Brought to you by
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
नमस्कार आदरणीय दर्शकहरू, मङ्सिर 4 गते सरकारले संविधान सभाको निर्वाचन गराउने भनेर भनेको छ, तर पनि निर्वाचनको वातावरण जसरी बन्नु पर्थ्यो त्यतातिर दलहरू केन्द्रित नभएको गुनासो पनि आउन लागेको छ। तर आज हामी एउटा मानवीय विषयमा बहस गर्दैछौँ। सुदूरपश्चिमाञ्चलमा बाढी आयो, बाढीबाट धेरै जनधनको क्षति भयो। उद्धार कार्यलाई जसरी राज्यले राजनीतिक दलहरूले अगाडि बढाउनु पर्थ्यो त्यसमा काहीँ चुकेको हो अथवा कमी कमजोरी भएको भन्ने पनि गम्भीर प्रश्न सिर्जना भएको छ। त्यसैले आज हामी सुदूरपश्चिमाञ्चलवासीको लागि दलका शीर्ष नेताहरूले के गर्दैछन् त, साँच्चीकै दलका नेताहरू जनताको घर दैलोमा पुगेका छन् त? हाम्रो बीचमा मुलुकको शीर्ष नेता एमालेको अध्यक्ष झलनाथ खनाल हुनुहुन्छ। खनालजी, यहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सुदूरपश्चिमाञ्चलमा बाढी पहिरो आयो, तर पनि तपाईँहरू जनताको घर दैलोमा जानु भएन नि।
अहिले सुदूरपश्चिममा जुन प्रकारको बाढी पहिरो आयो, सुदूरपश्चिममा मात्रै पनि होइन, वास्तवमा देशभरि बाढी पहिरो आएको छ। तर त्यसको अत्यन्त दर्दनाक केन्द्रबिन्दु भने दार्चुला जिल्लामा रह्यो। दार्चुलाका 150 घर झन्डै बगे, त्यसरी नै ठुलो धनजनको क्षति भएको छ। त सबभन्दा पहिला त म नेकपा एमालेको तर्फबाट यो बाढी पहिरोबाट पीडित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूप्रति म हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु र सरकारलाई के भन्न चाहन्छु भने मैले हिजो पनि डेलिगेसन गएर सरकारलाई भने, अहिले सरकारको जिम्मेदारी छ, राजनीतिक पार्टीहरू तल जनताका बिचमा छन्। हामी राजनीतिक पार्टीहरू स्वयं दार्चुलामा भएका राजनीतिक पार्टीहरूले पनि यो बाढी पहिरोबाट चाहिँ पीडित भएका जनतालाई चाँडोभन्दा चाँडो राहत दिलाउन, उहाँहरूलाई सुविधा दिन इत्यादि गर्नको लागि सरकारसँग आवाज उठाइरहेको छ। हिजो मात्रै मैले गएर
आवाज त उठाउनु भयो अध्यक्षज्यू, तर पनि कार्यान्वयन भएको छैन, परिणाम आएको छैन।
मन्त्रीपरिषदका अध्यक्षलाई मैले भने कि चाँडोभन्दा चाँडो यो राहत सुविधाहरू उपलब्ध गराउने, कमसेकम जसको घरबार खतम भएको छ त्यो उनीहरूलाई कम्तीमा पनि अहिले नै हामीले 2 लाख दिउँ ताकि उनीहरूले आफ्नो प्रबन्धहरू पनि गर्न सक्नुहोस् र पछि सरकारले दिने सहयोगद्वारा उनीहरूको पुनर्स्थापन गर्ने काम होस्। चाँडोभन्दा चाँडो सरकारी कार्यालयहरू पुनर्स्थापित हुन्। अहिले त दार्चुला जिल्लाको त सातो पुत्लो उडेको छ, त्यहाँको सदरमुकाम नै एउटा भत्ताभुङ्ग भएको, लथालिङ्ग भएको अवस्था छ र कैयौँ कार्यालयहरू ध्वस्त भएका छन् र त्यसले गर्दा त्यहाँको प्रशासन समेत पनि शिथिल बन्न पुगेको छ। ती कुराहरूलाई समेत ध्यानमा राखेर चाँडोभन्दा चाँडो राहत सुविधा दिलाउनुपर्छ। त्यति मात्र होइन, हेर्नुहोस् यो राहत सुविधाको सन्दर्भमा हामीले देख्नुपर्ने कुरा के छ भने,
यसमा पनि राजनीति भयो नि त, पार्टीहरूले राजनीति गर्यो नि त अध्यक्षज्यू।
होइन, पार्टीहरूले राजनीति गर्ने कुराहरू भन्दा पनि जस्तो कि हामीले बद्री केदारमा समेत पनि जत्रो ठुलो बाढी आयो, त्यहाँनिर हाम्रो तीर्थालुहरू जति बढी मात्रामा गएका छन् ती तीर्थालुहरूको समेत एउटा चाहिँ प्रोटेक्सन गर्ने, उद्धार गर्ने कामहरूमा हामीले गर्नुपर्छ र नेपाल सरकारले भारत सरकारलाई तुरन्त बोल्नुपर्दछ, यो मामलामा भन्नुपर्दछ र यो गर्नुपर्छ।
तर नेपाल सरकार चुकेको छ,
हिजो पनि मैले मन्त्रीपरिषदका अध्यक्षलाई यो कुरा भनेको छु।
उद्धार कार्य अगाडि बढेन नि।
अब सरकारको जिम्मा हो, उद्धार कार्य सम्पूर्ण गराउने काम सरकारको जिम्मा हो।
शीर्ष नेताहरूको जिम्मेवारी होइन भने सरकारलाई मात्रै जिम्मेवारी दिएर तपाईँहरू पछि हट्न मिल्छ र?
हामी जिम्मेवार हौँ, जनता हामी परिचालन गर्छौँ, तर साधन र स्रोत परिचालन गर्नु त सरकारले गर्नु पर्यो नि। हामी तलबाट चन्दा उठाएर पनि सहयोग गर्न लागिरहेका छौँ, हामी यो गर्दैछौँ अहिले।
तपाईँको पार्टीले जनपरिचालन गरेको छ, कार्यकर्ता परिचालन गरेको छ,
तर सरकारले गरेको छ, हामी अहिले गरिरहेका छौँ र विभिन्न ठाउँमा राहत सुविधा चाहिँ उठाउने, जनताबाट उठाएर समेत पनि हामी त्यही सङ्कलन गरेर पुर्याउने काममा हामी अभियान चलाइरहेछौँ।
तर पनि अहिलेको स्थितिमा छ नि यो बाढी पहिरोको कारणले चुनावमा यसले असर पार्छ कि मङ्सिर 4लाई?
बाढी पहिरो भनेको असार, साउन र धेरै भए भदौको बिचमा जाने चिज हो र त्यो अवस्थामा रहन्छ।
तर पनि जनमत त तपाईँ खलबलिन सक्छ नि,
मलाई लाग्छ अब हाम्रो देशमा मनसुनको एउटा क्लाइमेक्स आउँदैछ, यो क्लाइमेक्समा अझै हामीले सतर्क रहनु पर्दछ र त्यस पछाडि बिस्तारी बिस्तारी व्यवस्थापनका कामहरू अगाडि लगाउँदै गएपछि यो साम्य हुँदै जान्छ र जनताले पनि त्यसबाट चाहिँ बिस्तारै राहत सुविधा पाउँदै गएपछि एउटा शान्त हुने स्थिति
भनेपछि जनताले राहत पाउँछन् होइन? उसो भए जनता भोगभोगी मर्न पर्दैन।
जनतालाई राहत दिनै पर्छ। र अहिले हामीले जुन सरकार खडा गरेका छौँ यो सरकारको काँधमा छ सम्पूर्ण कुराहरू। अहिले त सरकारले यो कुरालाई गम्भीरतापूर्वक लिनै पर्छ र जनतालाई राहत दिनै पर्छ नि।
सरकारले तपाईँहरूको कुरा सुनेको छ, दलहरूको कुरा सुनेको छ,
अब हामी त सरकारलाई निरन्तर यो सरकारलाई सचेत गराउनु पर्ने शक्ति भएको हुनाले हामीले सचेत गराउने कामहरू गरिसकेका छौँ। सरकारले हामी कसैलाई खटाउँछ कुनै ठाउँमा भने हामी त्यो कुरा जान पनि तयार छौँ, हामीलाई खटाओस् न, त्यो खटाउने काम सरकारको कुरा हो। तर हामी अहिले त सत्तामा छैनौँ र साधन स्रोत पनि हामीसँग छैन।
त्यसकारणले त्यो परिचालन गर्ने काम त सरकारको हो नि।
सत्ताको खेलाडी त तपाईँहरू पनि हो नि त, खिलाडी रेग्मीलाई तपाईँहरूले नै चुनावी सरकारको प्रमुख बनाउनु भएको हो नि,
अब सत्ताको खेलाडी अहिले यो रूपमा हामीलाई नलिनुहोस्। अब निर्वाचन हुँदैछ, निर्वाचन हुँदैछ र निर्वाचन भइसकेपछि नेकपा एमाले पहिलो पार्टी बन्छ, त्यस पछाडि सत्ताको खेलाडी नेकपा एमाले बन्छ।
किन नलिने? तपाईँले हस्ताक्षर गरेर बनाउनु भएको होइन खिलाडी रेग्मीलाई? तर पनि निर्वाचन हुन सकेन भने के गर्नुहुन्छ तपाईँ?
अहिलेको अवस्थामा त निर्वाचनको तयारीबाट हामी गइरहेका छौँ, सिङ्गो मुलुक तयारीबाट गइरहेको छ र त्यसमा अब अरू विविध यस्ता आपद विपदका कुराहरू पनि आइरहेका छन्, तिनीहरूलाई व्यवस्थित गर्दै व्यवस्थापन गर्दै जानुको अर्को कुनै विकल्पै छैन।
मङ्सिर 4 गते संविधान सभाको चुनाव शङ्काको घेरामा छ,
शङ्काको घेरामा छैन।
किन छैन?
अब मङ्सिर 4 गते नेपालमा संविधान सभाको निर्वाचन हुन्छ, त्यसप्रति पुरा आत्मविश्वासका साथ अगाडि बढ्नुपर्छ। तपाईँले शङ्का प्रकट गर्दैमा र शङ्का सिर्जना गर्दैमा आम जनता कसरी सशङ्कित हुन्छन्? हुँदैनन्।
तर पनि तपाईँलाई थाहा छ अध्यक्षज्यू, तपाईँ शीर्ष व्यक्तित्व हो, हेर्नुहोस् आज एउटा खुलासा गरिदिनुहोस् तपाईँले।
मिडियाको भूमिका, मिडिया म भन्छु अलिकति, मिडियाको भूमिका भनेको नै, मिडियाको भूमिका यति बेला आम जनतामा जनमत निर्माण गर्ने, जनतामा आत्मविश्वास सिर्जना गर्ने, राष्ट्रमा आत्मविश्वास सिर्जना गर्ने, यो देशलाई 4 गते मङ्सिरमा निर्वाचनतर्फ लाने कुराहरूमा हामी केन्द्रित हुनुपर्छ। ऋषिजी, तपाईँ पनि त्यही कुरामा केन्द्रित हुनुपर्छ। तपाईँको पनि दायित्व त्यही हो, मेरो पनि दायित्व त्यही हो, हाम्रो साझा दायित्व हो।
तर एमाले नै चुनाव चाहँदैन भन्छन् अध्यक्षज्यू मान्छेहरू,
तपाईँ हामी अलग पार्टीमा हुन्छौँ होला, तर चाहिँ नि त्यो कुरा बेग्लै कुरा हो। नेकपा एमाले 4 मङ्सिरमा निर्वाचन गर्नको लागि कटिबद्ध छ, प्रतिबद्ध छ र त्यति मात्र होइन, नेकपा एमाले मङ्सिर 4 पछि एउटा अर्कै शक्तिको रूपमा उदय हुनेछ।
भित्र रूपमा तयार छ एमाले चुनावमा जानको लागि। एमाले कमजोर भयो, जनतामा जान डरायो भन्ने आरोप छ नि तपाईँमाथि।
विभिन्न खालका मान्छेहरूले आफ्ना आफ्ना कुराहरू गर्न सक्छन्, तर नेकपा एमाले 60 वर्षभन्दा लामो इतिहास बोकेको, गौरवपूर्ण सङ्घर्षका गाथाहरू बोकेको, अत्यन्त महत्त्वपूर्ण कामहरू सम्पादन गर्दै आएको, इतिहासका मोडहरूमा परिचित भएको, सही विचार, सही नीति, सही सिद्धान्त बोकेको, जनताको बहुदलीय जनवाद जस्तो सिद्धान्त बोकेको अत्यन्त गौरवमय पार्टी हो। यो पार्टी निर्वाचन आउँदा कतै खुट्टा कमाउँदैन, निर्वाचनलाई स्वागत गर्छ, जनतामा गएर परीक्षित हुन्छ र यस पटकको परीक्षामा नेकपा एमाले पहिलो भएर निस्कन्छ। फर्स्ट डिभिजन मात्र होइन, यसले डिस्टिङसन मार्छ र नेकपा एमाले नेपालको सबभन्दा महत्त्वपूर्ण शक्तिको रूपमा आउँछ।
कसरी डिस्टिङसन मार्छ त्यसको आधार मलाई बताइदिनुहोस् अध्यक्षज्यू, कसरी आउँछ एक नम्बरमा एमाले, के कारणले एमाले एक नम्बरमा आउनु?
किनभने नेकपा एमाले नै वास्तवमा एउटा ऐतिहासिक भूमिका निर्वाह गर्दै आएको पार्टी हो र यो पार्टीसँग सबभन्दा असल मुद्दाहरू छन्। लोकतन्त्रलाई संस्थागत गर्ने समस्या छ आज देशमा, त्यस सन्दर्भमा नेकपा एमाले सुस्पष्ट छ कसरी लोकतन्त्रलाई संस्थागत गर्ने भन्ने कुरामा। अहिले हामीसँग संविधान छैन, संविधान निर्माण गर्ने कुराहरूप्रति नेकपा एमाले प्रतिबद्ध छ। जबसम्म संविधान बन्दैन तबसम्म देश र जनता शक्तिशाली हुँदैनन्। त्यसै गरेर यो देशमा सामाजिक आर्थिक रूपान्तरणको आवश्यकता छ। कसरी यो समाजलाई सामाजिक आर्थिक रूपान्तरण गर्ने भन्ने कुरामा नेकपा एमालेसँग मात्र सुस्पष्ट कार्यक्रमहरू छन्। यो देश अहिले विकास चाहन्छ, विकास बिना देशका कुनै पनि समस्या समाधान हुन सक्दैनन्। विकासको अवधारणा बोकेको कुनै पार्टी नेपालमा छ भने त्यो नेकपा एमाले छ।
तर पनि एमाले नीतिमा ढुलमुले छ भन्ने आरोप छ अध्यक्षज्यू, आज प्रश्न बताइदिनुहोस् मलाई।
त्यसै गरेर नेकपा हाम्रो देशमा पख्नु घाँस, बाँस र कपासका समस्या छन्, ती समस्यालाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा पनि नेकपा एमालेसँग सुस्पष्ट नीतिहरू छन्। र यो देशको राष्ट्रियता आज कमजोर हुँदै गइरहेको छ। यो देशको स्वाधीनतालाई, स्वतन्त्रतालाई कसरी बचाउनुपर्छ र नेपालीहरूको शिर संसारका सामु कसरी ठाडो बनाएर जानुपर्छ भन्ने कुरामा पनि नेकपा एमाले सबभन्दा सुस्पष्ट पार्टी छ। त्यसो हुनाले नेकपा एमाले यसपटक बाजी मार्छ।
बाजी मारेन भने के गर्नुहुन्छ तपाईँ? पार्टीको अध्यक्ष हुनुहुन्छ तपाईँ
म बाजी नमार्ने कुराको कल्पना पनि गर्न सक्दिनँ, किनभने आज नेकपा एमाले देशका 75वटै जिल्लाहरूमा, 240वटै निर्वाचन क्षेत्रहरूमा, 4000 गाविसहरूमा अत्यन्त दृढतापूर्वक क्रियाशील छ। हाम्रा हजारौँ मात्र होइन, हाम्रा लाखौँ लाख पार्टी सदस्यहरू अहिले क्रियाशील हुनुहुन्छ। हाम्रा अभियन्ताहरू जनतालाई परिचालित गरिरहनु भएको छ, पार्टी सदस्यहरूलाई परिचालित गर्नुभएको छ, समर्थकहरूलाई परिचालित गरिरहनु भएको छ, कार्यकर्ता परिचालित भइरहेका छन् र यसरी हामी जनसमुदायलाई यो देशको भविष्य कसरी बनाउने भन्ने बारेमा हामी सुस्पष्ट रूपले प्रशिक्षित गरेर गइरहेका छौँ।
अध्यक्षज्यू, तर पनि यसमा मैले तपाईँलाई बिचैमा प्रश्न गर्न लागेँ, तपाईँहरूलाई छोड्दै पनि गएको छ नि तपाईँकै पार्टीका नेताहरूले, कार्यकर्ताहरूले, त्यो चाहिँ तपाईँ बिर्सिनु भयो?
होइन, तपाईँले यत्रा विधि रुखहरू वरिपरि देख्नुहुन्छ, एकाध रुखहरूका पातहरू झर्न सक्छन्, तर रुखका पातहरू झरे भने सारा रुखहरू सिक्रो हुन्छ र हुँदैन। यो एउटा स्वाभाविक प्रक्रिया। एकाध मान्छेहरू सुन्नुहोस् न, एकाध मान्छेहरूमा अधपतन आउन सक्दछ, एकाध मान्छेहरूले बाटो बिराउन सक्दछन्, बाटो छोड्न सक्दछन्, उनीहरू पश्चातापले डढ्दैछन् बिस्तारै बिस्तारै।
तपाईँले नै सहयोग गरेको, तपाईँले हुर्काएका मान्छेहरू यो पार्टीबाट धेरै बाहिरिएका छन्, तपाईँलाई थाहा छ?
जनताको बहुदलीय जनवाद जति सही नीति यो देशमा अर्को छैन। भोलि नेकपा माओवादीले समेत अथवा नेकपा माओवादीले समेत जनताको बहुदलीय जनवादको कार्यदिशालाई नै अपनाएर आउन बाध्य हुनुपर्छ र ती साथीहरू जहिले अहिले हाम्रो पार्टी छोडेर जानुभएको छ उहाँहरूले पनि आत्मालोचना गर्दै आउने पार्टी भनेको यही गौरवमय नेकपा एमाले नै हो।
धेरै नेताहरूले छोडे नि, तपाईँलाई थाहा छ?
त्यसो हुनाले
अशोक राई, राजेन्द्र श्रेष्ठ, रामचन्द्र झा, उर्मिला अर्याल जस्तो तपाईँको पार्टीको सशक्त प्रभावकारी नेताहरूले तपाईँलाई छोडेर गए।
तपाईँले बल्ल बल्ल गन्दाखेरि पनि दुई तीन जनाको नाम लिनुभयो मेरा सामु, तर अहिले यो हप्तामा, अघिल्लो हप्तामा 2 महिना 3 महिनाको बिचमा मात्रै दशौं हजार नेता र कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। नेकपा माओवादीबाट, नेपाली कङ्ग्रेसबाट, अन्य विभिन्न तमलोपाबाट, विभिन्न पार्टीहरूबाट प्रवेश गर्नुभएको छ। त्यो कुराको किन तपाईँले देख्नुहुन्न र ती साथीहरूको नाम पनि लिइदिनुहोस् न, कमसेकम 1-2 हजारको त नाम लिइदिनुहोस् दशौं हजार मध्ये।
प्रचण्डजीले भन्नुभएको छ अब एमाले फोर्थ पोजिसनमा पुग्छ भनेर।
प्रचण्डजीले जे बोल्नुभएको होला, अब के बोल्नुभयो मैले ठ्याक्कै उहाँको चाहिँ मुखको मुखै सुनेको छैन, तर नेकपा एमाले भन्ने पार्टी छैन भन्ने खालको कुराहरू उहाँले देख्दिनँ भन्नुभयो अरे। त म के भन्छु यसको जवाफमा भने, यदि उहाँले त्यसो भनेकै हो भने यो त भ्रान्त धारणा त हुँदै हो, तर भ्रान्त मात्रै होइन। हेर्नुहोस्, अब चाहिँ अगाडि बढ्दै बढ्दै जाँदा मङ्सिर 4 गते पछाडि यो देशमा नेकपा माओवादी पार्टी कहाँ थियो भनेर खोज्नुपर्ने स्थिति चाहिँ आउन सक्छ।
यदि यो नेकपा माओवादी एक नम्बर भएर आयो भने के गर्नुहोस् तपाईँ?
म त्यो कल्पनै गर्न सक्दिनँ। एउटा अवस्था थियो, मुलुकमा बाढी पहिरो आयो, उग्र वामपन्थी विचारको बाढी पहिरो आयो।
राजनीतिमा असम्भव हुँदैन नि।
त्यो बाढी पहिरोले धेरै मान्छेहरूलाई बिगार्यो, धेरै मान्छेहरूलाई आतङ्कित पनि बनायो, धेरै मान्छेहरूलाई विचलित पनि बनायो र ती विचलित भएका मान्छेहरूले समेत मतदान गरेपछि नेकपा माओवादी पहिलो पार्टी बन्यो अथवा नेकपा माओवादी त्यति बेला भनौँ पहिलो पार्टी बन्यो।
फेरि पनि प्रचण्डजीले भन्नुभएको छ पहिलो पार्टी बन्छ भनेर उद्घोष गर्नुभएको छ अध्यक्ष।
तर अब कसैका उद्घोषले हुनेवाला छैन। एउटा विशेष राष्ट्रिय परिस्थितिमा त्यस्तो प्रकारको परिस्थिति सिर्जना भयो। तर अब नेकपा माओवादी पहिलो निर्वाचनदेखि आजसम्मको निर्वाचनमा आइपुग्दाखेरि हरेक प्रकारले अब खुइलिसकेको छ। उसका जुन प्रकारका एउटा चाम थिए ती चाम पनि समाप्त भएका छन्। उसका नीति कार्यक्रम के हुन् त्यो कुरो पनि स्पष्ट भइसकेको छ। नेकपा माओवादी कस्तो चरित्रको पार्टी रहेछ त्यो पनि स्पष्ट भएको छ। राष्ट्रियताप्रतिको उसका धारणा के रहेछन् त्यो पनि मान्छेले बुझ्ने मौका पाएका छन्। लोकतन्त्रप्रतिका धारणा के रहेछन् त्यो पनि प्रष्ट छ। भ्रष्टाचारको मामलामा कस्तो पार्टी रहेछ त्यो पनि स्पष्ट छ। त्यसो हुनाले अब नेकपा माओवादीको भविष्य सिद्धियो। चुनावमा एउटा निश्चित शक्ति लिएर त आउँछ, तेस्रो पार्टी चौथो पार्टी त होला नै, हामी त्यसलाई स्वागतै गर्छौँ।
पहिलो पार्टी चाहिँ हुँदैन उसो भए,
तर पहिलो पार्टी बन्ने युगै समाप्त भइसक्यो नेपालमा। अब यो कल्पना कसैले नगरे पनि।
पहिलो पार्टी नेपाली कङ्ग्रेस हो उसो भए,
पहिलो पार्टी भनेको नेकपा एमाले, ध्यानमा राख्नुहोस्, फेरि म एकपटक भन्छु, नेकपा एमाले पहिलो पार्टी
नेकपा एमाले पहिलो पार्टी मङ्सिर 4 गतेपछि।
बन्छ।
यदि भएन भने तपाईँ के गर्ने त्यतिखेर?
हामी नेकपा एमाले पहिलो पार्टी बन्छ।
जनताले तपाईँलाई मत दिएनन् भने,
यो हरेक प्रकारले यसका अन्तर्राष्ट्रिय कारणले पनि, राष्ट्रिय कारणले पनि, ऐतिहासिक कारणले पनि, वैचारिक कारणले पनि, सैद्धान्तिक कारणले पनि, सङ्गठनात्मक कारणले पनि, जनमतको कारणले पनि, हिजो हामीले खेलेको पृष्ठभूमिमा भूमिका खेलेको कारणले पनि, संविधान सभाभित्र हामीले खेलेको भूमिकाको कारणले पनि र अहिले हाम्रो क्रियाशीलताको कारणले पनि नेकपा एमाले पहिलो पार्टी बन्छ।
चुनावै भएन भने कसरी पहिलो पार्टी भयो?
चुनाव नहुने कुराको कल्पना नगर्नुहोस्। मैले अघि पनि तपाईँलाई भने, चुनाव हुँदैन भन्ने प्रकारको मेसेज कसैले पनि अब नदिउँ, मेरो आग्रह छ।
होइन, मङ्सिर 4 मा धेरै अप्ठ्यारो छ है मोहन वैद्यलाई आज किन नदिने? विगतमा पनि त चुनावको मिति घोषणा गरेर चुनाव भएको थिएन नि त।
र मिडियालाई पनि हाम्रो ऋषि जस्तो अनुभवी साथीले नेतृत्व गरिरहेको मिडियालाई पनि मेरो हार्दिक आग्रह के छ भने, तपाईँको मिडियाले अब मङ्सिर 4 गते निर्वाचन भयो भयो यो पो सन्देश दिनुपर्छ र देशलाई अगाडि बढाउने उत्तरदायित्व लिनुपर्छ। खालि राजनीतिक पार्टीले मात्रै उत्तरदायित्व लिएर पुग्दैन, मिडियाले पनि उत्तरदायित्व लिनु पर्यो। मिडिया लोकतन्त्रको चौथो अङ्ग हो कि होइन? लोकतन्त्रको चौथो अङ्ग हो भने चौथो अङ्गको भूमिका खेल्न सक्नुपर्छ, तब मात्रै देशमा लोकतन्त्रलाई सुदृढीकरण गर्न सकिन्छ नि।
उसो भए मोहन वैद्य किरणले चुनाव बहिष्कार गर्नुभयो भने तपाईँहरू मङ्सिर 4 मा चुनाव गराउन सक्नुहुन्छ? झलनाथ खनालज्यू,
मोहनजी हेर्नुहोस्, मोहनजी एउटा परिपक्व नेता हुनुहुन्छ, मेरो त असाध्यै एउटा घनिष्ठ मित्र पनि हुनुहुन्छ उहाँ। उहाँले धेरै परिपक्वताका साथ सोच्नुपर्छ, उहाँको पार्टीले सोच्नुपर्छ भन्ने म ठान्छु। यति बेला नेपाली राजनीति जसरी अगाडि बढिरहेको छ, नेपालको इतिहास जसरी अगाडि बढिरहेको छ, नेपाली लोकतन्त्र जसरी अगाडि बढिरहेको छ अथवा नेपालको जनवादी क्रान्ति जसरी अगाडि बढिरहेको छ, यस्तो बेलामा कुनै पनि कम्युनिस्ट समूहले, कुनै पनि कम्युनिस्ट पार्टीले निर्वाचनलाई बहिष्कार गर्नु हुँदैन। निर्वाचनलाई बहिष्कार गर्ने कुराहरू भनेको उग्र वामपन्थी गल्ती हुन्छ। त्यस्तो गल्तीले आफूलाई झन् बढी मात्रामा एउटा जनताबाट आइसोलेट गर्ने, जनताबाट अलग थलग पार्ने काम गर्छ र हामीलाई चाहिँ नि भोलि काम गर्न झन् अप्ठ्यारो पार्छ। त्यसकारणले उहाँ त एउटा कम्युनिस्ट पार्टीको नेता पनि हुनुहुन्छ, कम्युनिस्ट पार्टी छ उहाँसँग, त्यसकारणले यो पार्टीले निर्वाचनमा भाग लियोस् भन्ने आम जनताको चाहना छ। यो चाहनालाई बुझेर उहाँहरू लाग्नुहोस्।
तर पनि उहाँहरूको मुद्दा छ नि, त्यो मुद्दालाई तपाईँहरूले कसरी सम्बोधन गर्नुहुन्छ अध्यक्षज्यू?
उहाँहरूका जे मुद्दाहरू छन् त्यो मुद्दामा बसेर हामी गम्भीर रूपले छलफल गर्न तयार छौँ, गम्भीर रूपले छलफल गर्न तयार छौँ र कति कुराहरू मान्य छन्, कति कुरा अमान्य छन्, त्यो बारेमा हामी छलफल गरेपछि थाहा हुन्छ।
यो सरकारलाई हटाउन तपाईँहरू सक्नुहुन्छ?
हामी बसौँ, हामी छलफल गरौँ। बाधे बाधे जायते तत्त्वबोध, मार्क्सवादको सार तत्त्व भनेको यही होइन र? मार्क्सवादले त बाधे बाधे जायते तत्त्वबोध भन्छ। त्यसो हुनाले हामी बसौँ, एक आपसमा बसौँ, छलफल गरौँ, लोकतान्त्रिक विधि अन्तर्गत छलफल गरेर एउटा टुङ्गोमा पुगौँ।
उच्चस्तरीय राजनीतिक समितिको विघटन गर्नको लागि तपाईँहरू तयार हुन्छ, तर उहाँहरूको मुद्दा छ यो।
तर निर्वाचनलाई अस्वीकार गर्ने काम नगरौँ। हामी मङ्सिर 4 गते निर्वाचन सम्पन्न गराउनको लागि कुनै पनि मुद्दामा छलफल गर्न तयार छौँ। हामी लचिलो भएर छलफल गर्न तयार छौँ र एउटा राष्ट्रिय सहमति निर्माण गर्न तयार छौँ। तर अब बेसिक कुराहरू त छोड्ने कुरा भएन नि।
भनेपछि यो सरकारलाई हटाउन तपाईँहरू तयार हुन्छ हुनुहुन्न आजको दिनमा?
निर्वाचन नै मङ्सिर, सुन्नुहोस्, मङ्सिर 4 गते निर्वाचन नगरौँ भन्यो भने त्यो कुरो मान्ने कुरा हुँदैन। अब मङ्सिर 4 गतेको निर्वाचनको घोषणा गर्ने सरकार हटाउँ, यो पनि मान्य हुने कुरा भएन। अनि यो सरकार उभ्याउने जुन सहमतिका आधारहरू छन्, त्यो सहमतिका आधारहरू 11 बुँदे 25 बुँदे समाप्त पारौँ, यो पनि त सम्भव छैन।
11 बुँदे यो सम्भव भएन भने त तपाईँहरू मोहन वैद्यलाई चुनावमा ल्याउन सक्नुहुन्न अध्यक्षज्यू।
त्यसो हुनाले यी अनेक कुराहरू यस्ता हुन्छन्। हेर्नुहोस्, हामीले जतिसुकै ठुला राजमार्गलाई पनि अझै ठुलो बनाउन सकिन्छ, तर त्यो राजमार्गको जुन एउटा चाहिँ गोरेटो हो नि, त्यो गोरेटोलाई हामी बदल्दैनौँ नि।